Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सीके राउतसँग। उहाँ चाहिँ नि जनमत पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँको पार्टी संसदमा छ, मध्य प्रदेशमा सरकार पनि चलाइराखेको छ। एक हिसाबले हेर्दाखेरि सरकार चलाएको उहाँहरूको एउटा आफ्नै अनुभव पनि भयो। त्यो अनुभवले मानिसहरूले के खोजिरहेका रहेछन् र दिनुपर्ने कुरा के रहेछ त्यो पक्कै पनि उहाँलाई थाहा भयो होला। त्यो थाहा पाउँदै जाँदाखेरि किन मानिसहरूको चाहना अनुसार, जनताको चाहना अनुसार काम गर्न सकिँदो रहेनछ त, रोक्दो कसले रहेछ, त्यो कुरा पनि उहाँलाई थाहा भयो होला। त आजको अङ्कमा हामी हाम्रो यो शासन प्रणालीमा देखिएको सङ्कटको बारेमा चर्चा गर्नेछौँ। त्यसपछि हाम्रो राजनीतिक सङ्कटको बारेमा पनि चर्चा गर्नेछौँ। धेरै मानिसहरू यो शासन पद्धतिको बारेमा प्रश्न गर्छन्, कति मानिसहरू शासकीय स्वरूपको बारेमा प्रश्न गर्न थालेका छन्। हालसालै मात्रै माओवादीले प्रश्न गरेको छ कि अब कार्यकारी प्रमुख चाहिँ निर्वाचित प्रणालीमा जानुपर्छ भनेर। अनि सत्तारूढ दलहरू कङ्ग्रेस र एमाले संविधान संशोधनको मुद्दामा जाउँ भनेर कमिटी निर्माण गर्ने तहमा पुगेका छन्। त यी केही प्रश्नहरू अब देखिन थालेका छन् सतहमा, खास गरी संविधान संशोधनको मुद्दालाई लिएर। त्यही बीचमा जनमत पार्टीले अन्य केही राजनीतिक दलहरूसँग संवाद पनि थालेको छ, एउटा लुज फोरम निर्माण गर्ने भनेर। त्यसको उद्देश्य के हुन सक्दछ, त्यही केही प्रश्नहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ र हाम्रो राजनीतिको परेको गाँठो हामी के रहेछ भनेर जान्ने र त्यसको समाधान के रहेछ भनेर खोतल्ने, त्यो पनि आज हामी कोसिस गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हाम्रो अहिलेको राजनीतिको चाहिँ नि तपाईँले हेर्दाखेरिको सकस चाहिँ के हो? नेताहरूको अकर्मण्यता हो, उहाँहरूको चाहिँ नि कम दक्षता हो, अथवा चाहिँ नि हामी यस्तोमा छौँ कि जहाँ जो मानिस त्यो पदमा पोजिसनमा पुगेर पनि केही पनि गर्न सक्दैन, के हो हाम्रो सकस चाहिँ?
यो चाहिँ एउटा मात्रै समस्या भए त भन्नुहुन्थ्यो खासमा। अब तलदेखि माथिसम्म हेऱ्यो समस्या समस्या देख्छु कि म चाहिँ। जसमध्ये अब एउटा त पहिला पार्टीहरूको तर्फबाट जुन सरकार चलाउँछन् तिनीहरूको एउटा मानसिकता हो। तिनीहरूको मानसिकता यो छैन कि ल विकास होस् सबै कुरा होस् भनेर होइन कि हाम्रो पार्टीको चाहिँ सत्तामा कसरी पकड बनिरहेको छ, अर्को निर्वाचनबाट पनि हामी कसरी सबभन्दा ठुलो पार्टी बन्ने त्यतातिर बढी लक्षित भएको हामीले पाउँछौँ।
ए सधैँ आफू मात्रै, आफू मात्रै।
सधैँ आफू मात्रै। यहाँसम्म कि यदि उनीहरूको बस चल्ने हो भने सबै पार्टीलाई मेटाएर हिटलर जस्तै आफू मात्रै सिङ्गल पार्टी सिस्टममा आइदिने भन्नेसम्म पनि सोच छ, होइन? त्यहाँसम्म त्यहाँ हुन्छ, होइन? त्यो भयो। त्योभन्दा अलिकति तल आयो भने कर्मचारी तन्त्र यस्तो जन्जाल छ त्यहाँ, त्यसले कसैलाई टेर्ने, इभेन म भन्छु तपाईँले प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ होला, प्रधानमन्त्रीज्यूलाई पनि टेर्ने छाटकाट त्यो कर्मचारी तन्त्रले देखाउँदैन। हेर्नुहोस्, मैले त्यहाँ हेरेको छु खासमा त्यस्तो छ। त्यो विभिन्न प्रक्रियाका नाममा होस् कि जे नाममा होस्, उसले चाहिँ आफ्नै एउटा पुरा प्यारलल गभर्मेन्ट त्यहाँ चलाउने गरेको छ।
अस्ति हामीले टियुकै सिनेटमा पनि देख्यौँ, प्रधानमन्त्रीलाई नै यसरी औँला तर्साएर कुरा गरिरहेको थियो।
त्यो भएको हुनाले त्यो कर्मचारी तन्त्र भनेको ठुलो झमेला नेपालको लागि छ, त्यो चाहिँ अनावश्यक भएको जस्तो देखिन्छ। त्यो त्यसका अलावा पनि के छ भन्दाखेरि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फ्याक्टरहरू छन्। हेर्नुहोस्, किनभने नेपालको राजनीति जसले जे जतिसुकै भने तापनि यहाँबाट नियन्त्रित छैन। हेर्नुहोस्, त्यो भएको हुनाले पनि यहाँ चाहिँ हामीले गर्न खोजेको कुरा हाई लेभलमा कमसेकम त्यो चाहिँ भइहाल्ने भने देखिँदैन खासमा।
त्यसो तपाईँको अनुभवमा पनि नेपालको राजनीतिको साँचो चाहिँ अन्यत्र नै छ, विदेशमै छ, नेपालभन्दा बाहिरै छ भन्ने नै रह्यो अनुभव, त्यही रह्यो?
अब यस्तो माइक्रो म्यानेज्ड राजनीति छ नेपालको, त्यसमा नहुने भनेको कुरै छैन। त त्यो सबैले त यहाँ त यतिसम्म हुन्छ कि एउटा नेताले भेट्न खोज्यो त्यसलाई विदेशबाट फोन नआइदिएसम्म भेट दिँदैन, अरू त के कुरा गर्नुहुन्छ? त्यो स्तरमा छ। त हामीले जनताले मात्रै त्यो भ्रम छ कि नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, हामी चाहिँ कसैको अगाडि झुक्दैनौँ, त्यो आम जनताले परेको भ्रम मात्रै हो। यहाँ चाहिँ हरेक कुरा माइक्रो म्यानेज्ड छ, बाहिरबाट म्यानेज्ड छ। तपाईँले कुन नेताले भेट्न पाउने नपाउने, भेट दिने नदिने, सरकारमा को बस्ने, को मन्त्री बन्नेदेखि लिएर तपाईँको सचिव सहसचिव को हुने भन्ने कुरा चाहिँ बाहिरबाट निर्धारित हुन्छ।
त्यसमा यो हाम्रो नेताहरू जो हामी प्रधानमन्त्री हौँ भन्नुहुन्छ, म पार्टीको अध्यक्ष हुँ भन्छन्, सांसद हुँ भन्छन्,
त्यो बाहिर जनतालाई देखाउनलाई भन्ने मात्रै हो, त्यो भित्र चाहिँ त्यस्तो केही हुँदैन,
उहाँहरूको खास केही त्यस्तो चाहिँ भूमिका छैन।
केही छ कतै कतै भूमिका हुँदैन।
त्यसो भएदेखि उहाँहरू अराएको काम मात्रै गर्ने हो,
उहाँहरूले अलिअलि बढी गर्ने भने कहिलेकाहीँ स्टन्टबाजी गरिदिने जनतालाई पब्लिक कन्ज्युम्सनको लागि, तर त्यो पनि सोधेरै गर्ने हो। म यस्तो गर्दैछु है, म छुच्ची नक्सा निकाल्दैछु है, म यस्तो गर्दैछु भनेर त्यो स्टन्टबाजी देखाउने मात्रै हो, भित्र चाहिँ केही पनि हुँदैन। त्यस्तो
देखावा।
सब देखावा हुन्छ।
बडा गम्भीर कुरा हो नि डाक्टर साहब यो त।
त्यो देशै गम्भीरमा छ त, त्यो देशै पुरा नभए त के त हुन्थ्यो नि देशमा, केही त विकास हुन्थ्यो, केही त यति जनताको एसपिरेसन, आखिर कुन चाहिँ नेपालीको एसपिरेसन छैन कि चाहिँ नेपाल विकसित होस्, राम्रो होस्, सबैको छ, त्यही पनि किन भइराखेको छैन त?
यसका बावजुद पनि हाम्रो शासन सत्तामा रहेका प्रमुख पार्टी र तिनका नेताहरू हामी यो गर्छौँ त्यो गर्छौँ, हामीले मात्रै गरे हो, त्यो आन्दोलन पनि त्यो परिवर्तन पनि अब पनि हामीले नै, उहाँहरू कसरी त्यत्रो आँटका साथ भनिराख्नु भएको छ त? त्यसो भएदेखि
त्यो भखमफुसे कुराहरू हो, त्यो चाहिँ त्यो मैले भनेँ नि, अर्थ छैन त्यसको।
अर्थ छैन यसको। डाक्टर साहब, यो दुई तिहाईको सरकारले चाहिँ नि अधिकतम के गर्ला भन्ने तपाईँले अपेक्षा गर्नुभएको छ?
अधिकतम गर्ने भनेको अरू पार्टीहरूलाई दमन गर्ने, अरू नेताहरूलाई दमन गर्ने, विरोधीहरूलाई सिद्ध्याउने, विरोधी भने उहाँहरूको विरोधीहरूलाई सिद्ध्याउने, टु पार्टी सिस्टमको लागि चाहिँ ग्राउन्ड तयार गर्ने, त्यो अनुसारको ऐनहरू तयार गर्ने, त्यो बाहेक चाहिँ म देख्दिनँ।
त्यो सक्नुहुन्छ उहाँहरूले गर्न?
कोसिस गर्नुहुन्छ र धेरै हदसम्म सक्नुहुन्छ जस्तो लाग्छ मलाई। दुर्भाग्यले
यो गठबन्धन र यो सरकार के 84सम्मै जाने यहाँले देखिराख्नु भएको छ?
छाटकाट देखिँदैछ, किनभने अब दुइटै अस्तित्वको लडाइँ लड्दैछन् र अस्तित्वको लडाइँ लडेपछि त्यसमा चाहिँ अरू केही पनि कुरा लाज शर्म वा अन्तर्राष्ट्रिय परिस्थिति केही पनि हेरिँदैन। त्यो भएको हुनाले पनि र अस्तित्व दुइटै चाहिँ आफ्नो अस्तित्व बचाउनका लागि अरू चाहिँ निमटिया नपर्ने पार्ने, आफ्नो चाहिँ बचाइराख्ने भनेको हुनाले चाहिँ त्यो जान पनि सक्छ यदि केही भएन भने। अब यहाँ त फेरि के हुन्छ भने यहाँ चाहिँ केही पनि कुरा आफ्नो अनुसार हुँदैन कि आफ्नो इच्छाले यहाँ हुँदैन। मैले अघि नै भने नि, सारा एक्सटर्नल फ्याक्टर हुन्छ भने चाहिँ कतिखेर कसलाई मिलाइदिने, कतिखेर कसलाई चाहिँ होइन हटाइदिने, त्यो चाहिँ यहाँबाट भित्रबाट नियन्त्रण हुँदैन।
जुटाइदिने पनि अर्कै छ, फुटाइदिने पनि अर्कै
अर्कै हुन्छ, अर्कै हुन्छ। सिके राउतलाई अहिले सङ्घीय सरकारमा किन छैन जनमत पार्टी? त्यो कोही कहिले प्रश्न गर्नुभयो तपाईँले? र हामी गठबन्धनलाई समर्थन दिएका छौँ, मधेसमा पनि सरकारमा छ भने चाहिँ यहाँ लुम्बिनी प्रदेश र यसमा चाहिँ किन छैन?
हो,
त्यो भएको हुनाले अब यो कुराहरू चाहिँ अलिक यहाँबाट निर्धारण हुँदैन।
निर्धारण अन्यत्रबाटै हुन्छ। डाक्टर साहब, तपाईँ चाहिँ के क्रमशः सत्ता पक्षबाट बाहिर र बाहिरको प्रतिपक्षमा बसेका पार्टीहरूसँग एक किसिमको एलायन्समा चाहिँ तपाईँ निकट सम्बन्ध राखिराख्नु भएको छ?
अहिले चाहिँ छैन, अहिले त संसद पनि बन्द छ, त्यो भएको हुनाले हाम्रो सम्पर्क पनि छैन। अलिक गाह्रो छ कि गाह्रो किन छ भन्दा प्रतिपक्षमा हुन्छ, कतिखेर उफ्रेर फेरि सत्तापक्ष बनिदिन्छ, ठेगाना हुँदैन कसैको। हेर्नुहोस्, एउटा स्ट्यान्ड जुन हुनुपर्छ नि त्यो देख्दिनँ कि खासमा केही कुराको लागि, त्यो भएर अप्ठ्यारो हुन्छ। हामी कहाँ त यस्तो पनि भयो त्यति बेला, अब हामीलाई उपराष्ट्रपतिको निर्वाचन भयो, समर्थक बसे, प्रस्तावक बसे, भोट दिने बेला फेरि अर्कैलाई दियो, त्यस्तो हुन्छ क्या। त्यो भएर स्ट्यान्डै नभएपछि कोसँग मिलिरहेछौँ, कोसँग मोर्चाबन्दी छ, कोसँग गठबन्धन छ, धेरै अर्थै राख्दैन, को कतिखेर कता गइदिन्छन् ठेकान हुँदैन। अहिले अब तपाईँ भन्नु होला कि अहिले माओवादीले ल राम्रै गरिराखेको छ, प्रतिपक्षमा तयारी गर्दैछ आन्दोलन, तर माओवादीले अहिले नै काङ्ग्रेससँग अफर आयो भने के गर्छ? ऊ त आन्दोलन गरेर बस्छ त जनताको लागि, तुरुन्तै मिलिदिन्छ त, होइन, तुरुन्तै मिल्दैन।
ऊ सत्ता पक्ष भइदिइहाल्छ।
त्यही भएर अब हामी चाहिँ ल अहिले माओवादीको समर्थनमा छौँ प्रतिपक्षमा भन्न हँसियो होला, तर उसले दुई दिनमा चेन्ज गरिदिन्छ त आफ्नो डिस्कोर्स। त्यस्तो बेला हामीले चाहिँ एकदम अप्ठ्यारो हुन्छ कि त्यति बेला चाहिँ। अहिले चाहिँ अब केही आशा हामीले रासोपाबाट गरेका चाहिँ थियौँ, जनमत पार्टी मैले खोलेर भन्ने गरेको छु, किन त्यसले चाहिँ भोट त ल्याएको हो, एउटा युथको एसपिरेसनलाई रिप्रेजेन्ट गरेको, फ्रस्ट्रेसनलाई रिप्रेजेन्ट गरेको, परिवर्तनलाई रिप्रेजेन्ट गरेको हो।
अनि
अब दुर्भाग्यले अब नेतृत्वमाथि नै सङ्कट आयो, अब आरोपहरू लागे, कति प्रमाणहरू पनि फेला परेका छन् भनिन्छ, त्यो के हो थाहा छैन मलाई, अझै पनि मैले विस्तारमा हेरेको छैन। तर के भयो भन्दाखेरि त्यहाँ एउटा कुरा चाहिँ के भएकै हो भन्दाखेरि जुन एउटा बहुसङ्ख्यक लाखौँ दसौँ लाख मान्छेहरूको जुन आशा थियो त्यसमा चाहिँ तुषारापात भएको। त्यो जुन थियो कि ल यसले लहर ल्याउला, परिवर्तन ल्याउला, सिस्टममा भएका खराबीहरूलाई हटाउला र 84मैै भए पनि अर्को नयाँ स्ट्रेन्थका साथ उधौला, त्यसमा पक्कै पनि एउटा जनताको जुन आकाङ्क्षा त्यसमा चाहिँ पक्कै पनि तुषारापात भएको हो।
तुषारापात भयो।
त्यो चाहिँ दुःखदायी छ खासमा। त्यो एउटा होप चाहिँ भनौँ न स्म्यास भएको होइन, त्यो अवस्था हो खासमा।
त्यो खासमा जागिराख्नु पर्थ्यो, किनभने जनताको आशाको लागि भए पनि होइन, त्यसलाई वाचडग भएर त्यो बसिराख्नु पर्थ्यो।
जागिराख्नु पर्थ्यो एउटा एकदम एकदम त्यो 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 भएर अहिले अलिकति निराशाजनक परिस्थिति उब्जेको हो।
अन्त्यमा चाहिँ डाक्टर साहब, अब यो अहिले जुन नेपालमा त एउटा समग्रतामै एउटा निराशा देखिन्छ नि होइन, आम युवाहरू चाहिँ यो देशमा बस्छु भन्दैन क्या, कुन दिन हुन्छ म हिँड्छु भनेर बसिराखेको आजको स्थिति छ। राजनीतिक पार्टीहरूको यहाँले कुरा गरि नै हाल्नुभयो कि यहाँबाट केही न निर्देशन न छलफल न निर्णय केही पनि हुँदैन भनेर, त यो निराशाको चरण कहिलेसम्म रहिरहन्छ नेपालमा?
मैले भने अहिले भर्खरै भने जुन एउटा आशा पनि थियो कि ल अब केही परिवर्तन होला, ल युवाहरू आउँदैछन्, नयाँ शक्तिहरू आउँदैछन्, जुन आशा गरिएको थियो त्यसमा पनि एउटा ठुलो सेटब्याकै आएको हो। र त्यो सेटब्याक मात्रै अहिले फेरि इन्ड भएको छैन, अहिले त पुरा क्रसडाउन गरिराखेकै छ, बुलडोज गर्दैछ। अब यो यति त भयो एउटा चरण, रासोपाल अलमोस्ट ध्वस्त भइसक्यो पार्टी चाहिँ, पार्टीको रूपमा। अब चाहिँ नेक्स्ट टार्गेट हाम्रो पार्टी छ, नागरिक मुक्ति पार्टी पनि टार्गेटमै छ होइन। माधवजीको पार्टी त अलरेडी टार्गेटमा हो सुरुदेखि नै, उहाँ फेरि नयाँ त होइन, तर उहाँको पार्टी पनि टार्गेटमै छ। र विभिन्न ऐनहरू ल्याएर यस्तो बनाइदिएछ कि उठ्नै नसकिने गरी ध्वस्त पारिदिने वा कुनै नयाँ शक्तिहरू पनि नहुँदा हुने त्यस्तो वातावरण सिर्जना गर्दैछ। अब त्यो राजनीतिक रूपमा यहाँ आशा खोज्न बहुत गाह्रो छ, बहुत गाह्रो छ,
भनेको 84सम्म यी जति नयाँ पार्टीहरू छन् जसले होप क्रिएट गरिरहेका छन् ती पार्टीहरूलाई निमिट्यान्न पारिदिने कोसिस जारी छ।
एकदम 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 कोसिस जारी छ। त्यो भएर यहाँ यो बिचमा चाहिँ राजनीतिक रूपमा आशा कहाँबाट खोज्ने भन्न गाह्रो छ। अर्को कुरा which hunting जस्तो पनि भइरहेको छ। तपाईँले छानी छानी उद्योगीहरूलाई, व्यापारीहरूलाई वा राम्रो काम गर्नेहरूलाई या त उसको पार्टीतिर समर्थन दियो या त कारवाहीको जिम्मेवार हो, त्यस्तो खालको एउटा which hunting अभियान पनि भित्रभित्र चलिरहेको अवस्था छ।
मतलब यसलाई टेरर भनौँ,
टेरर जस्तो स्टेट टेरर नै भन्न सकिन्छ भइरहेको छ।
स्टेट टेरर भइरहेछ अहिले। भनेको एक्जिस्टेन्सको लडाइँ भयो यो त।
एक्जिस्टेन्सको लडाइँ हो, किनभने काङ्ग्रेस एमाले एकदम थाहा भइसक्यो अरू कुनै आधारै छैन हामी टिक्न सक्ने, अरू यस्तै टेररबाट नै अब टिक्ने हो भनेर।
भनेपछि तपाईँहरूको अहिलेको रणनीति भनेको यो टेररबाट कसरी जोगिने र यो एक्जिस्टेन्सको लडाइँमा चाहिँ कसरी जोगिने भन्ने मात्र यहाँहरूको लडाइँ भयो।
अब राज्य नै लागेपछि जोगिन पनि गाह्रो हुन्छ। हेर्नुहोस्, भनौँ न अब अहिले, अब भनौँ न अहिलेको नेक्स्ट टार्गेट म देखिरहेको छु, म पछि बालेनजी हो होइन टार्गेटमा। अब यस्तै भनौँ न अब टार्गेटै लिएपछि फेरि राज्यले पहिले अघि नै भने बस्न गाह्रो हुन्छ। हेर्नुहोस्, जे पनि आरोप लगाइदिन्छ, फेरि यहाँको मिडियाले हावा क्रिएट गरिदिन हाल्छन्, त्यो प्रमाण हेर्ने कसैको फुर्सद हुँदैन, एकचोटि आरोप लगाइदिन्छ हो हो भनिदिन्छन् जनताले पनि, त ठिकै गर्यो भनिदिन्छन् जनताले पनि, त्यस्तो हुन्छ कि खासमा। त्यो भएको हुनाले गाह्रो चाहिँ हुन्छ यस्तो केसमा।
त
अब दुर्भाग्य के छ भन्दाखेरि अब हामी जुन युवाहरू एउटा सङ्गठित रूपमा उठ्न सक्नु पर्थ्यो त्यो पनि देखिएन कि हामीमा। बडो गाह्रो चाहिँ त्यो पार्ट हो कि खासमा, किनभने जस्तै बङ्गलादेशमा भयो युवाहरू सङ्गठित भए, विद्यार्थी नै सङ्गठित भए, हामीका त्यो पनि देख्न सकिएन कि खासमा चाहिँ।
भयो, यदि तपाईँमाथि टार्गेट भएको हो भने तपाईँले बनाइरहेको रणनीति चाहिँ के हो त? जोगिने कसरी त अथवा गर्ने के त?
मसँग धेरै रणनीति छैन स्टेट, किनभने स्टेट टु मच पावरफुल हो खासमा। र खासमा मैले आफूले बोस्ट गरेर मात्रै हुँदैन, किनभने मैले यथार्थ कुरा भन्नुपर्छ। जस्तै मैले रासोपाको एउटा ठुलो लहर देखेको होइन, देशभरि नै व्यापक लहर थियो। रविजी सेकेन्ड टाइम पनि निर्वाचनमा हुँदाखेरि ठुलो लहर थियो होइन, ढुङ्गा ढुङ्गामा रविजी भए जस्तै एउटा नेताले भन्नुभएको थियो, त्यस्तो देखिन्थ्यो। त्यो पार्टीले पनि स्टेट सप्रेसन विरुद्धमा आन्दोलन गर्न सकेन फेल भयो, जबकि त्यसका कार्यकर्ताहरू सम्पन्नै छन् रिलेटिभली, होइन, केही न केही व्यवसाय गरिराखेका कार्यकर्ताहरू हुन्, प्रायः युवाहरू थिए, सचेत थिए, आफ्नै भाडा तिरेर पोखरासम्म जान सक्थे, चितवनसम्म जान सक्थे। त्यस्तो कार्यकर्ताहरूले पनि एउटा आन्दोलनलाई टिकाउन सकेनन्, स्टेटलाई चुनौती दिन सकेनन् भने म चाहिँ मेरो पार्टीले चुनौती दिन्छ भनेर भन्नु अनावश्यक बोस्ट गरेको जस्तो हुन्छ। हेर्नुहोस्, किन हाम्रो चाहिँ पार्टीका कार्यकर्ता एकदम गरिब छन्, हेर्नुहोस्, भोलि के खाने थाहा हुँदैन, ग्रास रुटका छ, होइन, फेरि धेरै ठुलो वाइडर अपिल पनि छैन हाम्रो त, अब मधेस सेन्ट्रिक भएको हुनाले त्यही हुन्छ खासमा।
एउटा ग्रास रुटको चाहिँ मान्छेहरू छ,
र मधेसमा तपाईँको बन्द भए पनि मरे पनि सरकारले केही फरक पर्दैन, त्यस्तो एटिच्युड यिनीहरूले राखेका छन्। त्यो भएर हामी र हाम्रो तर्फबाट अहिलेकै अवस्थामा आन्दोलन गर्न गाह्रो छ। त्यही भएर पनि तपाईँले अघि भन्नुभयो नि, जुन एउटा लुज फोरम निर्माण हुँदैछ, त्यो ती एलर्ट के अब हामीले गर्ने के त? ल काङ्ग्रेसै एमाले मिलेर दमनमा ओर्लिसकेपछि सारा पाएको अधिकार पनि खोज्न थालेपछि हामी चाहिँ के गर्ने अब?
कतै सकिन्न रहन्छ, धान्न सकिँदो रहन्छ भनेर राजनीतिबाट पलायन हुने त सोचिराख्नु भएको छैन?
म त सोचेको छैन। म त अब हेर्नुहोस्, सुरुमै अब ज्यानै दिने भनेर राजनीतिमा हाम फालेको मान्छे भएको हुनाले मलाई त ल समातेर अर्को आजीवन जेलै हालिदिए पनि मलाई केही फरक पर्दैन। हेर्नुहोस्, त्यसको लागि चाहिँ म एकदम मेन्टली प्रिपेयर्ड मान्छे हो सुरुदेखि नै। त मेरो केसमा चाहिँ फरक पर्दैन, तर स्टेटले नै चुनौती दिन सक्ने र रिफर्म कसरी हुन्छ, सकारात्मक रिफर्म कसरी गर्ने, त्यतातिर कसै न कसैले सोच्नुपर्ने हुन्छ।
डाक्टर साहब, अब सुरुमा राजनीतिमा प्रवेश गर्दै गर्दा यहाँका अभिव्यक्तिहरू मान्छेले खुब रुचाएका थिए, हामी पनि संवाद गऱ्यौँ, त्यो पनि मानिसहरूले रुचाएका थिए, ए सीके राउत भने चाहिँ बडा इनोभेटिभ आइडिया भएको अलिकति फरक खालको मानिस हुँदो रहेछ भनेर। अब अहिले प्रतिनिधि सभामा पनि तपाईँहरू हुनुहुन्छ, उता मधेस प्रदेशमा पनि सरकार चलाइराख्नु भएको छ। त मान्छेहरू भन्छन् नि होइन, राजनीतिक पार्टी र जनताको सम्बन्ध चाहिँ टुटेको छ, जोडिएको छैन, जनता के चाहन्छन् पार्टीहरूले बुझ्दा रहन्छन्, बुझेका रहन्छन् भनेर। यो 2 वर्षको अनुभवले यहाँलाई के सिकायो?
हामी जनताको समस्याको लागि जनताको बिचमा छौँ, उनीहरूको सङ्घर्षमा अहिले पनि छौँ र उनीहरूलाई नेतृत्व प्रदान गरिराखेका छौँ। अब कुरा रह्यो के भन्दाखेरि अब सरकारमा हुँदाखेरि जुन तरिकाले डेलिभरी हामीले पनि अपेक्षा गरेका थियौँ, पार्टीले पनि यस्तो काम गर्नुपर्छ भनेर गरेका थियौँ, त्यो पक्कै पनि कतै न कतै अलिकति सुस्त गतिमै छ। हेर्नुहोस्, म आफै पनि भन्दैछु, अब एउटा पार्टीको नेतृत्वको नाताले पनि भन्दैछु खासमा, र यो भन्नु पनि पर्ने हुन्छ, किनभने जनताले फेरि प्रश्न त गर्छन् कि आखिर जनमत पार्टीको नेतृत्व छ, त्यसपछि किन डेलिभरी भएन भनेर।
गर्छन्
यो मध्य प्रदेश सरकार बन्ने क्रममा हामीले सुरुमै के अडान लिएका थियौँ भन्दाखेरि अर्थ मन्त्रालय हाम्रो हुनुपर्दछ। त्यसको लागि केही दिनसम्म रस्साकसी नै भयो, एक महिनासम्म, तर अन्ततः हामीले त्यो चाहिँ गठबन्धनकै अर्को दल नेपाली काङ्ग्रेसले छाड्नै पर्ने बाध्यता भयो, अन्यथा हाम्रो सरकार त्यति बेला नै एक महिनामा नै गिराइदिने अवस्था आइपरेको थियो। त्यो हामीले किन मागेका थियौँ भन्ने कुरा अहिले प्रश्न हुँदैछ। हाम्रो मुख्यमन्त्री, जनमत पार्टीको मुख्यमन्त्रीले बजेट एक हप्ताभित्रमै ल्याए, होइन, एक शपथ ग्रहण गर्नुभयो, आषाढ 1 मा बजेट आयो, एक हप्ताभित्रमा बजेट बन्यो। श्रावण 2 गते नै उहाँले चाहिँ बजेटको लागि अख्तियारी दिनुभयो, यानि बजेट खोलेर काम थाल्दा हुन्छ भनेर अख्तियारी नै सबै कार्यालयले प्रदान गर्नुभयो। तर त्यसको 5.5 महिना बितिसक्दा पनि अर्थ मन्त्रालयले PLMBS खोलिदिएन, लक अवस्थामा राख्यो। यानि उहाँहरूले के चाहनुभयो भने जनमत पार्टीके जुन भिजनरी ल्यान्डमार्क कार्यक्रमहरू छन्, जसले चाहिँ जनमत पार्टीले एकदम लोकप्रिय बनाइदिनेछन्, त्यो कार्यक्रमहरू सकेसम्म लागू नै नहोस्, असफल होस् भनेर उहाँहरूको चाहना यसबाट देखिन्छ, स्पष्ट रूपमा त्यो देखिएकै हो भनेर भन्नुपर्छ।
भनेको यहाँ दुईवटा पोलिसी दियो कि एउटा जनमत पार्टीको नेतृत्वमा सरकार भए पनि त्यसलाई टसमस गर्न नदिने, कामै गर्न नदिने। दोस्रो, हरेक हप्ता चाहिँ सरकार ढल्दैछ भनेर यसलाई यस्तरी डिमोरलाइज गर्ने, काम गर्न नदिने र त्यसपछि अन्त्यमा काम गर्न सकेनौ तिमीले भनेर नेतृत्व परिवर्तन गर्ने।
एकदम त्यो चाहिँ देखिएकै हो, त्यो चाहिँ देखिएकै हो खासमा, र हामी सचेत छौँ त्यसमा चाहिँ।
अब तपाईँहरूको स्ट्राटेजी के त?
अब हामी चाहिँ के छ भन्दाखेरि
अब किनभने कामै गर्न सकिएन भनेदेखि त त्यो पनि त मजा भएन, पद मात्र ओगटेर बस्ने।
होइन, तर अहिलेसम्म किन धैर्य राखेका थियौँ भन्दाखेरि अब एकैचोटि चाहिँ ल गर्दै गर्दिनँ पनि उहाँहरूले भन्नु भएन, आज गर्छु भोलि खोल्छु PLMBS, होइन, 2-4 दिनपछि PLMBS खोल्दैछु, यो कार्यविधि ल्याउँदैछौँ, यहाँ अट्किएको छ भनेर त्यो कर्मचारी तन्त्रले टार्दै आएको छ र त्यही भएर पनि यो 5-5.5 महिना बितिसक्यो, त्यो भएको हो।
बित्यो।
र त्यसरी गर्दा गर्दै समय व्यतीत हाम्रो पनि भयो। तर हामी सुरुदेखि के छौँ भन्दाखेरि जनमत पार्टीले अब एउटा बजेट ल्याइदिएपछि त्यसमा केही भिजनरी कार्यक्रमहरू भइदिएपछि हाम्रो पनि एउटा लोभ के छ भन्दाखेरि त्यो भिजनरी कार्यक्रमहरू लागू भइदियोस्, जसरी पनि जनताको बिचमा हामीले ल अलिकति बदनाम पनि होला, अलिकति गठबन्धन दलहरू बिचमा अलिकति मनमुटाव पनि होला, तर त्यो कार्यक्रमहरू लागू भइदियो भने त जनताको लागि धेरै राम्रो हुन्छ। जस्तै अहिले तपाईँले हामीले कृषि विद्युतीकरणको कार्यक्रम ल्याएका छौँ, 48 करोडकै झन्डै कार्यक्रम छ। त्यो भनेको त किसानहरूको खेत खेतमा चाहिँ पोल गइदिने, बिजुली मिटर गइदिने कार्यक्रम हो। त्यो भनौँ न 1-2 महिना धैर्यता राखेर त्यो लागू मात्रै भइदियो भने त हाम्रो लागि पनि राम्रो हुन्छ, जनताको लागि पनि राम्रो हुन्छ। त्यो कारणले चाहिँ हामी त्यही लोभको कारणले हामी चाहिँ धैर्यता राखेका छौँ कि अलिकति अब त सञ्चालन होला, अब त लागू होला, अब त हामी यो गर्न सकौँला भनेर त्यो कारणले हामी पर्खिँदै आएका छौँ। तर अब यस्तो भइदियोस् कि अब बजेटै फ्रिज हुने अवस्था आयो भने त हामी सरकारबाट बाहिर निस्कनका लागि तयार छौँ।
यो कुरालाई चाहिँ तपाईँले अब जस्तो यो त मधेस प्रदेशमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, तर त्यहाँ जनमत पार्टी छ, त्यहाँ नेपाली कङ्ग्रेस छ, एमाले छ, जसपा छ, थुप्रै राजनीतिक पार्टीहरू छन्, तिनका टाउके नेताहरू त काठमाडौँमा बस्छन् नि होइन? तपाईँले यहाँ त्यहाँ रहेका शीर्ष नेताहरूलाई भेटेर कि मधेस प्रदेशको कोलिसन चेन्ज गर्नुहोस्, होइन भने अगाडि बढाउनुहोस् भनेर तपाईँले शेरबहादुर देउवा होला अथवा एमालेको अध्यक्ष होला अथवा अर्को होला अर्को होला, यो संवाद किन गर्नुभएको छैन?
यो बडो अहिले अब खोलेर भन्नुपर्छ, दुर्भाग्यपूर्ण अवस्था छ यो नयाँ सरकार बनेपछि। पहिला जस्तो गठबन्धनको बैठक हुँदैन, किनभने गठबन्धन भनेकै यहाँ चाहिँ प्राय अहिलेसम्म यो दुईटा पार्टी मात्रै हो, काङ्ग्रेस एमालेको मात्रै हो भनेर आन्तरिक बुझाइ छ। त्यही हिसाबले संरचना तपाईँको तलसम्म पनि बनेको अवस्था छ। त्यही भएर त्यहाँ चाहिँ अब हाम्रो एक्सेस पहुँचै भएन। बडा सुन्नु अनौठो लाग्यो, एउटा राष्ट्रिय अध्यक्षलाई पनि सरकारसँग पहुँच नहुने हो, तर वास्तविकता त्यही हो। हामीले पटक पटक तपाईँले प्रधानमन्त्रीज्यूलाई कतिपटक फोन गर्नुहुन्छ होला भेट्नको लागि, हामीले पटक पटक अनुरोध गर्दाखेरि पनि भेट्ने समय नपाउने, बिचौलियाहरूले समय पाउने, अन्य सुटकेसवालाहरूले समय पाउने, तर गठबन्धनकै घटकले समय नपाउने अवस्था यहाँ देखियो।
तपाईँले कति पटक जति एक्सेस गर्नुभयो
त्यो त्यो यो चाहिँ अब यो त अब्जेक्टिभ रूपमा इभ्यालुएट गर्नु, उहाँहरूले आफ्नै कल डिटेल्स मगाएर हेरोस् न सामान्यज्यूले, दर्जनौँ पटक, दर्जनौँ पटक, 2 दर्जन 3 दर्जन पटक गर्दा पनि तपाईँले भेट्ने टाइम नदिने।
भने दर्जनौँ पटक। यो प्रतिनिधि सभामा चाहिँ, सङ्घीय प्रतिनिधि सभामा चाहिँ एउटा घटना भएको थियो जहाँ चाहिँ नि मैले के सुन्दै थिएँ कि जनमत पार्टी र तपाईँ अध्यक्षले कङ्ग्रेस एमालेलाई असहयोग गर्नुभयो भन्ने उहाँहरूको बुझाइ रहेछ। खास गरी त्यो एउटा घटना जुन उपसभामुखमाथि चार्ज लागेको घटनामा उहाँहरू महाभियोग लगाएर उहाँलाई हटाउन चाहनुहुन्थ्यो, तपाईँहरूले त्यसमा मद्दत गरिदिनु भएन भनेर उहाँहरू रुष्ट हुनुहुन्छ भनेर, यो कति सत्य हो?
मैले पनि सुने खासमा होइन। अब यस्तो छ, मलाई चाहिँ अब यस्तै कुनै अन्तर्वार्तामा अब कुनै पत्रिकाले सोद्धाखेरि मैले भने यो गर्नु चाहिँ उपयुक्त हुँदैन र नगर्दा चाहिँ सकेसम्म लोकतन्त्रको लाज रहन्थ्यो कि भनेर मैले भनेको स्टेटमेन्ट यही हो। त्यो चाहिँ एउटा कुरा।
तपाईँको भित्री मन चाहिँ उपसभामुखजीलाई हटाउँदा ठिकै छ, कङ्ग्रेस एमाले प्रस्ताव ल्यायो भने पक्षमा मत हाल्छु भन्ने थियो कि थिएन?
अब यस्तो छ, त्यो गठबन्धनको एउटा धर्म हुन्छ, बाध्यता हुन्छ होइन। तर मैले भने नि, मनको कुरा त मैले भने कि सकेसम्म हटाउनु हुँदैन। यो लोकतन्त्रमा के हुन्छ, हरेकपटक गठबन्धन चेन्ज हुँदैमा सभामुखलाई हटाउन थाल्यो, जबरजस्ती अभियोग लगाएर हटाउन थाल्यो भने त्यो राम्रो प्रथा होइन।
होइन।
हेर्नुहोस्, मैले त्यो मधेस प्रदेशमा पनि योभन्दा अगाडि एमालेकै सभामुखलाई हटाउनको लागि पनि प्रस्ताव ल्याएका थिएँ। मैले त्यति बेला एमाले गठबन्धन थिएन, अनि मैले भने यो पनि उपयुक्त होइन, यो यस्तो गर्यो भने त अस्थिरता आउँछ। त्यो भएको हुनाले त्यो मैले अलिकति त्यो परिवर्तनको पक्षमा चाहिँ थिइनँ, महाभियोगको पक्षमा थिइनँ जबरजस्ती। त्यही पनि के हुन्छ, गठबन्धनको एउटा धर्म हुन्छ, निर्वाह गर्नुपर्ने हुन्छ। कतिपय मन नलागी पनि तपाईँले त्यो गर्नुपर्ने हुन्छ। अर्को कुरा पनि छ खासमा, अहिलेको सरकार कस्तो छ भन्दाखेरि अब विभिन्न कुराहरू, जस्तै तपाईँले हेर्नुभयो होला, एउटा कुरा नोटिस गर्नुभयो, म अहिले अन्तर्वार्ता एकदम कम दिन थालेको छु।
त्यहीँबाट नै हो हो।
त्यो त्यतिकै होइन। खासमा के भन्नु भएको छ भन्दाखेरि जस्तै रविजी पक्राउ पर्नुभयो, अब एउटा देशकै राष्ट्रिय अध्यक्ष, राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष पक्राउ पर्दाखेरि वा सभापति पक्राउ पर्दाखेरि एउटा कर्टेसी हुन्छ। कर्टेसीको हिसाबले केही नोटिसै नगर्ने भन्ने कुरा त हुँदैन। उहाँ पक्राउ पर्नुभयो, कर्टेसीको हिसाबले मैले एउटा मेसेज लेखेँ सामाजिक सञ्जालमा। तपाईँलाई थाहा छ नि, त्यो एउटा एक लाइन लेखेको बापत मलाई कति टार्गेट गरियो तपाईँलाई थाहा छैन होइन। त्यति बेला पनि सरकारबाट हटाउन सक्थ्यो, मलाई त गठबन्धनको बैठकमै थ्रेटै दिएको हो। पछि संयुक्त प्रेस विज्ञप्तिमा हस्ताक्षर गर्नु पर्यो। र सरकार बचाउनको लागि त्यतिसम्म पनि गर्नुपर्छ भने तपाईँले एउटा स्टेटमेन्ट पनि दिन नहुने। र उहाँहरूको त म त अब खोलेरै भन्छु, उहाँहरूको अपेक्षा के छ भन्दाखेरि मैले यदि दिन रातलाई दिन भन्छु भने रातलाई दिन भन्नु पर्यो, त्यो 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 गर्न सकिँदैन। हेर्नुहोस्, त्यतिसम्म छ।
उहाँहरूले तपाईँलाई के व्यक्तिगत रूपमा पनि अट्याक गर्नुभयो डाक्टर साहब?
अब व्यक्तिगत रूपमा त यो सरकार लागेकै थियो। यो सरकारले त त्यति बेला मलाई विभिन्न मुद्दामा घेरा हाल्ने, रविजी पछि मलाई कसरी पक्राउ गर्ने भन्ने हदसम्म लागेको थियो। विभिन्न हत्कण्डाहरू अपनाए, फसाउने विभिन्न कोसिस गरे, विभिन्न मुद्दाहरू निकाल्न थाले, मिडियामा वातावरण बनाए। तर दुर्भाग्यले भनौँ वा सौभाग्यले म चाहिँ अलिकति सचेत भएर हिँडेँ। त्यो भएर पनि अहिलेसम्म पनि म टार्गेटमा छु तपाईँको।
रविजीलाई चाहिँ त्यसरी समातिनु हुन्न थियो भन्ने तपाईँको मत,
होइन, मैले त्यति बेला जुन कुरा भनेको थिएँ त्यो त अहिले आएर अरू पार्टीको नेताहरूले अहिले आएर त भनिराखेका छन् नि, होइन होइन, त्यति बेला मैले यति नै भने प्रतिशोध हो, त्यति बेला अरू कसैले बोलेनन्।
प्रतिशोध भन्न थाल्नुभयो, अरूले पनि भन्न थाल्नुभयो।
आज 2 महिना 3 महिनापछि फेरि सबैजना नेताहरूले त ती कुरा भन्दैछन् त।
सुरुमै तपाईँलाई त्यो कसरी आभास भयो कि रविजीमाथि चाहिँ अलिकति यो नचाहिँदो हरकत भयो भनेर?
होइन, घटनाक्रम सबैलाई थाहा हुन्छ। इमान्दारीले बोल्नु नबोल्नु मान्छेले के हुन्छ भने नेताहरूले यसो बोल्दा फाइदा हुन्छ कि बेफाइदा हुन्छ भनेर हेर्छन् कि। अब मैले चाहिँ त्यो हेर्ने भने मैले चाहिँ अब लाग्यो प्रतिशोध मैले भनिदिएँ। अब भनिदिएपछि त्यो के हुन्छ, राज्यबाट प्रतिवाद भयो, तपाईँलाई टार्गेटै बनाइयो। अब रविजी पछि पक्राउ गर्ने पालै, ध्वस्त गर्ने पालै सीके राउतको भनेर टार्गेटै मलाई बनाइएको छ त। त्यसपछि मेरो घर वरिपरि मान्छेहरू प्रहरीहरू हालिदिए। त्यति बेला फेरि एउटा कुरा के भइदियो भन्दाखेरि अब त्यति बेला हामीले एउटा बैठक बसेका थियौँ। त्यो बैठकमा अब लास्ट लाइन एउटा के जोडिदियो भने आन्दोलन, अब आन्दोलन त हाम्रो अर्कै आन्दोलन हो, जहिले पनि चलिराखेको नौलो गणतन्त्रको आन्दोलन हामी जहिले पनि भन्छौँ कार्यकर्ताले मोटिभेट गर्नलाई पनि। उहाँले के लाग्यो भने यो रविजी पक्राउकै विरुद्धमा आन्दोलनमा जान थाल्नुभयो कि भनेर मेरो घर वरिपरि प्रहरी परिचालन गरिदिए, घेरा हालिदिए। कहाँ जान्छु भने म शौचालयसम्म जान्छु, आजको दिनसम्म पनि म शौचालय जान्छु भनेर पनि सरकारले रिपोर्टिङ हुन्छ तपाईँले। त्यस्तो घेरामा हालिएको छ, पुरा निगरानीमा राखिएको छ।
पुरै निगरानीमा।
तपाईँलाई एउटा अर्को पनि प्रसङ्ग म भन्छु। योभन्दा अगाडि के थियो भन्दाखेरि बङ्गलादेशमा जुन विद्रोह भयो त्यसको समाचार मैले आफ्नो सामाजिक सञ्जालमा सेयर मात्रै गरिदिएको थिएँ। सायद केही कमेन्ट पनि, एउटा समाचारमा त केही कमेन्ट पनि लेखेको थिइनँ, खालि सेयर मात्रै थियो। त्यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूले 2 पटक मान्छे पठाउनु भयो कि डाक्टर साहबले यो समाचार किन सेयर गर्नुभयो। अब एउटा बङ्गलादेशमा केही घटना भइराखेको छ भने त्यो समाचारले सेयर पनि गर्न नहुने हो सामाजिक सञ्जालमा। त्यो सकारात्मक हो कि नकारात्मक, मैले राम्रो पनि भनेको छैन, नराम्रो पनि भनेको छैन, सेयर गरे हो। तर उहाँले त्यति गम्भीरताले लिनुभयो कि मलाई 2 पटक घरमै मान्छे पठाउनु, उहाँले किन सेयर गर्नुभयो? हाम्रा पार्टीका मान्छेहरू गृहमन्त्रीज्यूका भेट्न जाँदाखेरि पनि उहाँले गृहमन्त्रीज्यूले पनि त्यो कुरा उठाउनु भयो, डाक्टर साहबले यो सेयर गर्नु हुँदैन थियो, किन गर्नुभयो? त्यो अवस्थामा एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भएपछि त तपाईँको विश्वमा के घटना भइरहेको, देशमा के भइरहेको, त्यसपछि त सरोकार त राख्नुपर्ने हुन्छ नि,
त्यो सेयर गरेर चाहिँ तपाईँले मतलब बङ्गलादेशमा जुन प्रकृतिको घटनाहरू भयो नेपालमा पनि हुनसक्छ है भनेर सचेत गराउने तहमा भन्नुभएको थियो कि ठिकै छ यो राम्रो, नेपालमा पनि यही बाटोमा जाँदैछ भनेर त्यो सेयर गर्नु
होइन? अब जे भने पनि एक हिसाब सचेत त हो नि कि यहाँ पनि भयो होइन, त्यो भनाइ हो खासमा।
सचेत मतलब सचेत रहौँ भन्ने अर्थमा थियो तपाईँले।
त्यो अवस्थामा हामी जाँदैछौँ। र अर्को पनि तेस्रो पनि इन्सिडेन्ट म तपाईँलाई दिन्छु। केही समय अगाडि सम्मान्यज्यूको प्रधानमन्त्रीज्यूको चीन भ्रमण भयो होइन, त्यसमा हेर्नु होला अरू सबै पार्टीका मान्छेहरू छन्, त्यो गठबन्धनमा नभएका विरोधी पार्टीहरू पनि छन् भनौँ न, विपक्षमा भएका माओवादीबाट पनि राखिएको छ, जसपा नेपालबाट पनि राखिएको, सबै पार्टीका छन्। त्यहाँ चाहिँ जनमतबाट राखिएन, तपाईँले नोटिस गर्नुभयो होला होइन। लोसपा पनि छ, जसपा पनि छ, नागरिक उन्मुक्ति पनि छ, जसपा नेपाल पनि छ, माओवादी पनि छ, तर त्यहाँ चाहिँ जनमत पार्टीले काटियो नाम।
जनमत
किन काट्यो तपाईँलाई थाहा छ? मैले 4 वर्ड लेखिदिएको थिएँ, त्यो भएर मैले ट्विटर कि कहाँ लेखिदिएको थिएँ, क्याम्बोडियाको प्रधानमन्त्रीले भेट्न सजिलो छ, बरु आफ्नै देशको प्रधानमन्त्री भेट्न गाह्रो छ।
गाह्रो छ।
त्यति चारवटा पाँचवटा वर्ड लेखेको कारणले आफ्नो देशको प्रधानमन्त्री भेट्न गाह्रो छ लेखिदिँदाखेरि त्यसरी नाम काटिएको थियो। हाम्रो सरकारमा त अहिले त मलाई बोल्न पनि डर लाग्छ, किनभने अहिले यही अन्तर्वार्ता बोलेको कारणले भोलि चाहिँ मलाई मध्य प्रदेश सरकारबाट निकालिदिन्छ।
त्यस्तो अवस्था छ। तर म बोल्छु किनभने त्यो सरकारबाट निस्किनु पऱ्यो कुनै ठुलो कुरा होइन, होइन।
ठुलो कुरा होइन।
त्यो अवस्थामा हामी छौँ कि यहाँ लोकतन्त्रै कहाँ छ जस्तो लाग्न थालिसक्यो। तपाईँले त मान्छेले बोलेको कि टार्गेट गर्दै हुनुहुन्छ, बङ्गलादेशको पोस्ट सेयर गरेको टार्गेट गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले जे भन्यो उहाँको तारिफ गरिएन भनेर मान्छेलाई टार्गेट गर्दै हुनुहुन्छ, फसाउने चेष्टा गर्दै। तपाईँले सुन्नुभयो होला अहिले फेरि सरकारले के गर्यो, त्यो 11 बुँदे सम्झौता जुन जनमत पार्टीसँग गरेको थियो त्यसबाट ब्याक हुने चेष्टा गर्दैछ। त्यसको मतलब के हो भन्दाखेरि सीके राउत विरुद्ध जतिखेर पनि पक्राउ पुर्जी गरेर यसलाई ब्ल्याकमेलिङ गर्न सकियो, सिधा कुरा त्यो हो।
मतलब तपाईँ टार्गेटमा हुनुहुन्छ।
म एकदम टार्गेटमा छु तपाईँको।
अब
मलाई त फसाउने यस्तो यस्तो मुद्दामा फसाउने चेष्टा गरेको थियो, म त यति सजग भएर हिँडेको छु नि। तपाईँले
त्यो 11 बुँदेमा मैले एउटा कुरा के सुन्दै थिएँ यो हप्ता मात्रै, मैले केही ठाउँहरूमा बसहरूमा सुन्दै थिएँ कि त्यो 2 नम्बर बुँदामा कि तपाईँले चाहिँ नि नेपाल भनेर चाहिँ नेपालको सार्वभौम सत्तालाई मान्नुहुन्छ कि मान्नुहुन्न, हिजो तपाईँको जुन विखण्डनको मुद्दा थियो त्यसलाई फेरि बिउताउनुहुन्छ कि, सीके राउतको कमिटमेन्टमा विश्वास कति गर्न सकिन्छ भनेर तपाईँमाथि शङ्का गरेको म देख्दै थिएँ।
कसरी त्यो अब शङ्का भन्दा पनि त्यो फसाउने नियत हो, अरू के होइन। किनभने हाम्रो मुद्दाहरू त्यति बेला पनि मैले पटक पटक भन्दैछु, अरू समूहहरूको मुद्दा जस्तो छैन। अरू समूहले हत्या हिंसा गरेका छन्, बम विस्फोट गरेका छन्, मान्छे मारेका छन्, तर हाम्रो विशुद्ध शान्तिपूर्ण तरिकाको आन्दोलन थियो। र हामीमाथि मुद्दा के दायर गरिएको छ, यसले चाहिँ फ्री डाक्टर सीके राउतको प्लेकार्ड बोक्यो भनेर यसलाई चाहिँ जन्मकैद हुनुपर्दछ। तपाईँ मिसिल पढ्नुहोस् न मुद्दाको, त्यो वाक्य त्यसमा प्रहरीले पनि कुनै अरू बढी आरोप लागेको छैन, आरोप पनि त्यही लगाइएको छ। यसले चाहिँ नारा लगायो है, त्यही भएर यसलाई जन्मकैद हुनुपर्छ। फेरि म चाहिँ उपस्थित नभएकै ठाउँ, म चाहिँ जेलमा छु, अब बाँकेमा कसले नारा लगायो त्यसमा पनि फेरि मेरो नाम जोडेर मुद्दा लगाइदिएको छ जन्मकैदको माग गर्दै। त्यस्ता प्रकृतिका मुद्दाहरू हुन् जुन चाहिँ फिर्ता हुनैपर्छ। त्यसमा चाहिँ कुनै कसैको क्षति भएको, कसैको कुनै सामान तोडफोड भएको मुद्दा पनि होइन। त्यो फिर्ता हुनुपर्ने मुद्दा एकदममा पनि फिर्ता नगरेर यसरी चाहिँ जालझेल रच्दै अलिकति हुन्छ नि डर त्रास देखाएर आफ्नो काबुमा राख्ने नियतले यस्तो खालको गरिँदैछ। नभए यो मुद्दाहरू त तुरुन्तै फिर्ता हुनुपर्छ।
यो अहिले होइन, अहिले यो तपाईँको कमिटमेन्टमा नि नेपाल चाहिँ नि नेपालको सार्वभौमिकता, अखण्डता, यसमाथि किन शङ्का गरिँदैछ कि सीके राउत ब्याक हुन सक्छन्,
होइन, कसै शङ्का कसरी हुन्छ? पहिलाभन्दा त अब हामी मूलधारमा आइसक्यौँ, संसदमा त्यही प्रतिनिधि सभामा म सांसद भएर बसेको छु, यहाँ लोगो लगाएर बसेको छु, अनि तपाईँले शङ्का गरेर हुन्छ? त्यो शङ्का गर्नु भनेको के हो भने त्यो फसाउनका लागि आधार तयार गरेको। किन उसलाई थाहा छ अब एक हिसाबले त्यहाँ रणनीति नै भनेको कुनै पनि नयाँ पार्टीलाई मास्न नदिने, ध्वस्त पार्ने। सकेसम्म यदि काङ्ग्रेस एमाले मिल्न राजी भयो भने ठिक छ, मिल्न राजी भएन भने त्यसलाई जसरी हुन्छ पार्टी फोडेर अध्यादेश अस्ति नै ल्याउने कुरा थियो, अध्यादेश ल्याएर हुन्छ कि पक्राउ गर्न लाएर हुन्छ कि सहकारीको मुद्दा लगाएर हुन्छ कि के गरेर हुन्छ, पुरा पुरा ध्वस्त पार्ने, निम्ट्यान पार्ने र टु पार्टी सिस्टममा जाने भनेर यो सरकार पुरा क्लियर छ, माथि आउनु दिँदैन, क्लियर छ।
माथि आउन चाहिँ दिँदैन त्यहाँ। भनेपछि त्यो यदि सरकार 11 बुँदेबाट ब्याक भयो भने त्यो अलिकति थोरै एउटा 2 मिनट यो पृष्ठभूमिमा तयार चर्चा गर्न चाहन्छु। त्यति बेला चाहिँ तपाईँ जेलमा हुनुहुन्थ्यो त्यो 11 बुँदे तयार हुँदै गर्दाखेरि अल अफ सडन के आयो, त्यति बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। त त्यति बेला तपाईँहरूको केही राज्यसँग केही हिडन सहमति केही थियो?
मेरो केही हिडन सहमति थिएन, केही पनि हिडन सहमति थिएन। बरु उहाँले अलिकति सेवा सुविधा पनि दिन चाहनुभएको थियो, मैले चाहिँ होइन, म कुनै सेवा सुविधा लिन्न राज्यबाट भनेर मैले त्यति बेला इन्कार गरेको थिएँ।
के सेवा सुविधा हो?
सेवा सुविधा भनेको मतलब सरकारी गाडी दिने, त्यो गार्डहरू दिने त्यस्तो थियो। त मैले चाहिँ मलाई केही चाहिँदैन भनेर मैले चाहिँ आफ्नै बरु भाडाको गाडी चढेँ र मैले सरकारबाट केही
त्यो सुविधाहरू लिनुभयो। त्यो जुन 11 बुँदेमा त्यति बेला चाहिँ राज्य पक्ष पनि तपाईँ पनि सहमत भएर सिग्नेचर गरिएको हो नि होइन?
दुवै पक्ष सहमत भएर हस्ताक्षर गरेको हो,
तपाईँले हस्ताक्षर जेलभित्रबाट गर्नुभएको थियो कि बाहिर आइसकेपछि गर्नु?
बाहिर आइसकेपछि गरेको हो।
तर ड्राफ्ट चाहिँ तपाईँले पढिसक्नु भएको थियो,
ड्राफ्ट थियो त्यो। खासमा यस्तो छ, त्यसको पृष्ठभूमि धेरैले थाहा नहुन सक्छ, कसैले राज्यपक्षले दमन गर्यो भनेर त्यो सम्झौता भएको हो भनेर पनि अलिकति भन्छन् होइन, प्रेसरमा पारेर गरेको त्यो पनि भन्छन्, तर त्यस्तो होइन खासै, मतलब पुरै होइन, पूर्ण सत्य चाहिँ त्यो होइन।
प्रेसरमा पारेर गरिएको थियो पनि भन्छन्।
किन भन्दाखेरि म पक्राउ पर्नुभन्दा अगाडि नै सरकारको तर्फबाट वार्ता टोली बनेको थियो र त्यो वार्ता टोली चाहिँ विभिन्न समूहसँग, हामीसँग मात्रै होइन, विभिन्न समूहसँग वार्ता गर्दै अगाडि बढेका थिए।
र हामीसँग पनि वार्ता गर्ने कुरा थियो। र त्यति बेला हामीले पनि आफ्नो सङ्गठनमा बैठक राखेर अब चाहिँ सम्झौता गर्नुपर्छ, किनभने यसरी चाहिँ सङ्गठनहरू चलाउन सकिँदैन, सरकारले पूर्णतः प्रतिबन्धै लगाइदिइसक्यो, हामीले सामाजिक कार्य पनि गर्न दिएन। सामाजिक कार्य भनेपछि अब भनौँ न तीर्थालुलाई पानी खोज्न जाँदा पनि पक्राउ गरेर 17 जनाले मुद्दा लगाइदिए। गाउँघरतिर सरसफाइ कार्यक्रम राख्छु, एकदम गैर राजनीतिक कार्यक्रम, त्यसमा पनि पक्राउ गरेर 13 जनाले मुद्दा लगाइदिए भने अब सामाजिक कार्य पनि गर्न नदिने, पानी समेत खुवाउन नदिने, यस्तोमा राजनीतिक प्रकृतिको केही काम अगाडि बढ्दै बढ्दैन भनेर हामी चाहिँ अब चाहिँ यसरी भएन, अब चाहिँ बरु मूलधारकै राजनीति गरौँ भनेर त्यति बेला हामी मानसिक रूपमा तयार भएका थियौँ। र त्यति बेला धेरै साथीहरूले, पार्टीका साथीहरूले पनि अलिकति धेरै थाहा भएन, किनभने यसमा धेरै छलफल हुँदै थियो कि म पक्राउ परिहालेँ। नभए त्यति बेला म बसेर जनकपुरमा केही साथीहरूलाई बोलाएर ल यो पार्टी गठन गर्नुपर्छ, यसको नेतृत्व तपाईँहरू लिनुहुन्छ तपाईँहरू लिनुहोस् भनेर पनि त्यहाँ अरू साथीहरूलाई पनि नेतृत्व त्यति बेला अफर गरेको थिएँ मैले। हेर्नुहोस्, त्यतिसम्म भइसकेको थियो। र त्यति बेला के हो भन्दा आश्विन 3 गते आयो, जनकपुरमा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमको प्रतिशोध लिनको लागि चाहिँ मलाई पक्राउ गरेर सिधै पूर्वपक्षमा जेलमा हालिदियो।
हालियो।
त्यसपछि कुनै संवादै भएन। त्यसपछि चाहिँ भित्रै अब त्यो संवाद चाहिँ जारी रह्यो र त्यसरी सम्झौता भएको खासमा
अब त तपाईँ पूर्ण रूपमा शान्तिपूर्ण अवस्थामा हुनुहुन्छ, संसदमा प्रतिनिधित्व गरिसक्नु भएको छ, दल निर्वाचन आयोगमा दर्ता भएको छ, तपाईँको दल निर्वाचित भएको छ, त्यसको राष्ट्रिय अध्यक्ष तपाईँ हुनुहुन्छ भनेको नेपालको अहिलेको संविधान, नेपालको अहिलेको चाहिँ नि सरहद सिमाना, त्यसप्रति त तपाईँको कुनै पनि विमति रहेन नि।
होइन। कहिले सुन्नु भएको छ त हामीले विमति राखेका छौँ? छैन। तर के छ भने विभेद जारी रह्यो भने हाम्रो विमति रहन्छ, रङ्गभेद जारी रह्यो भने, जस्तो अहिले संसदमा रङ्गभेद देखिन्छ, सभामुखले जुन जनमत पार्टीप्रति स्ट्यान्ड लिएको छ त्यसमा चाहिँ एकदम खुलमखुला रङ्गभेद देखिन्छ उहाँहरूको चाहिँ। त्यो भएर पनि हामी भन्दैछौँ यो रङ्गभेद हुनु भएन, संसदमा पनि विभेद हुनु भएन, सरकारबाट विभेद हुनु भएन, टार्गेट यसरी गरिनु भएन, यो which hunting भन्छ, which hunting गरिनु भएन। तर उहाँहरूले के छ, किनभने म त भोगेको एक दशक भोगेको मान्छे हो, तपाईँले पक्राउ गर्न कुनै अभियोग गर्नु लाउनु पर्दैन। यो सरकारको ऐनहरू यस्तो छन्, कुनै पनि सडकमा हिँडिरहेको कुनै पनि मान्छेले च्याप्प समातेर 90 दिन 70 दिन त त्यसै हिरासतमा राखिदिन सक्छ। हामीले पनि भोगेका हौँ त्यो। त्यो भएको हुनाले तपाईँ गल्ती गर्नुहुन्छ अनि मात्रै सरकारले समात्छ भन्ने कुरै छैन, कुनै न्यु नै चाहिँदैन।
ए, कुनै ठुलो न्यु चाहिँदैन।
तपाईँले अहिले खोज्यो भने, अहिले मलाई वा अन्य कुनै ऱ्यान्डम व्यक्तिलाई सरकारले पक्राउ गर्न खोज्यो भने अहिले समातेर तपाईँको कारणले शान्ति सुरक्षामा खलल पर्न सकिने देखिएको हुँदा तपाईँले फलानु ऐनअनुसार पक्राउ गरिएको छ, हिरासतमा राखेको, केही चाहिँ पर्दै पर्दैन। त्यो एकदम सबै कुरा फेरि कानुनी हुनेछ।
अहिले रविजीलाई भएको पनि यही नै हो।
रविजीको केसमा अलिकति बृहत छ, पक्कै पनि केही गल्तीहरू पनि भएका प्रमाणहरू देखिएका छन्, त्यो त फरक बाटो हो होइन। तर मैले आम जनताको कुरा गरेको त्यस्तो छ
यो रविजीको हकमा चाहिँ मैले जोडेको किनभने सुरुमा तपाईँको जुन स्ट्याटस आयो, अघि यहाँले भनि नै हाल्नुभयो कि मैले यो कुरा लेखेको थिएँ, त्यसकारण मैले कुन भुक्तमान भोग्नु पर्यो भनेर तपाईँ आफैले प्रकट गर्नुभयो। आज आएर रविजीको त्यो मुद्दा अगाडि बढ्दै आउँदा, अदालतसम्म पुग्दै आउँदा केही प्रमाणहरू पनि आएका छन्, केही नयाँ न्यारेटिभ्सहरू पनि तयार भएका छन्। मैले चाहिँ नबुझिकन लेखेको छु, प्रतिशोध भयो भनेर भन्ने तपाईँलाई फिल भएको भयो।
छैन, त्यो त झन् साबित हुँदै आयो त। ठिक छ, गल्ती गरेका होलान्, तर एउटा के हुन्छ भने प्रतिशोधको लागि पक्राउ गर्नु र त्यसमा फरक छ नि। टार्गेटै गरेर कुनै व्यक्ति विशेषलाई टार्गेट गरेर कुनै घटनाको प्रतिक्रिया स्वरूप पक्राउ गर्नु त्यो त त्यसै बुझिन्छ नि।
रविजीलाई यसरी टार्गेट गर्नुपर्ने कारण के छ त?
धेरै कारण छन् त। रविजीलाई टार्गेट गर्नु मैले अब आफ्नै मुखले अहिले धेरै कुरा त नभनौँ, तर धेरै कारण छ। एउटा त सबभन्दा ठुलो कारण त उहाँ अब 21 सिट भएको एउटा उधौँदो पार्टीको सभापति हुनुभयो। त्यो भोट कसको काटेको छ? समानुपातिकमा जुन उहाँले भोट ल्याउनु छ 11 लाख जति, त्यो कसको भोट छ? त्यो काङ्ग्रेस एमालेको भोट त काटेको हो नि उहाँले। र त्यो आगामी दिनमा झन् बढेर जाने सम्भावना प्रबल थियो। त्यो भएको हुनाले चाहिँ त्यहाँ ठुलो होइन एउटा सुनियोजित कुरा नै भएको थियो, रोक्नको लागि नै भएको छ।
त्यसलाई रोक्नको लागि नै भनेपछि त यो हाम्रो प्रधानमन्त्री चाहिँ अलिकति प्रतिशोध साध्ने, बदला लिने, ईर्ष्या भाव राख्ने व्यक्ति हुनुहुँदो रहेछ भनेर बुझ्नुपर्ने भयो हामीले।
त्यो अधिकांश हाम्रै अहिलेको प्रधानमन्त्रीलाई मात्रै त भन्न मिल्दैन, तर राज्यको ओहदामा पुगेकामा प्रायः त्यो दम्ब देखिन्छ।
त्यो घमण्ड प्रचण्डजीमा पनि थियो त्यस्तो।
अलिअलि त भइहाल्छ, उहाँमा पनि नहुने होइन, जोसुकैमा पनि म भन्छु। अब त्यो सत्तामा पुगेपछि प्रतिपक्षीहरूलाई समाप्त कसरी पार्ने, त्यो रणनीतिमा त प्रायः सबै लागेकै हुन्छ।
हिजो मात्रै हाम्रो प्रचण्डजीको एउटा स्टेटमेन्ट छ, अहिलेको प्रधानमन्त्री चाहिँ सबैभन्दा बढी जाली, झेली, कपटी, बेइमानी। यो हाम्रो फेरि कम्युनिस्ट स्कुलिङबाट आएको नेताहरूको बोल्ने शब्द अलिक बेग्लै प्रकारको हुन्छ नि होइन? उहाँले त्यही जाली, झेली, कपटी र बेइमानी, तपाईँले तीनवटा उदाहरण दिनुभयो कि म माथि टार्गेट गरिएको भनेर। प्रचण्डजीको यो अभिव्यक्तिले ठ्याक्कै पुष्टि गर्ने खालको रहेछ।
यस्तो छ, अब एउटा कुरा त म अब यसलाई यस्तो खालको भाषाहरू चाहिँ अलिकति प्रयोग नगरिदिँदा उचित हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ, किनभने उहाँहरू चाहिँ अब पूर्व प्रधानमन्त्रीज्यू भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको बोलेको कुरा पुरा देशभरिले नै सुन्ने होइन, गम्भीरतापूर्वक हेर्ने गर्नुहुन्छ। योभन्दा अगाडि पनि उहाँहरू दुईजनाको दोहोरी जस्तै धेरै भिडियोहरू भाइरल भएका छन्, कस्ता कस्ता शब्दहरू प्रयोग गरिएका हुन्छन्, पछि फेरि दुइटै मिलेर गठबन्धन पनि बनाउँछन्।
भएका छन्।
यो चाहिँ अलिकति त्यसले चाहिँ अलिकति गम्भीरता पनि हराइदिन्छ फेरि कुराहरू चाहिँ। जति झगडा हुँदाखेरि जे पनि भन्ने अनि फेरि सँगै मिलेर गठबन्धन पनि बनाउने त्यस्तो प्रवृत्ति पनि देखियो। त्यही भएर यसमा चाहिँ धेरै कमेन्ट चाहिँ नगरौँ। तर जेनेरिक रूपमा भन्दाखेरि अब जुनसुकै सत्ता पक्ष यदि बलियो भयो भने र अलिकति महत्त्वाकांक्षी भयो कि म मात्रै रहौँ भनेर खालको महत्त्वाकांक्षी भयो, अलोकतान्त्रिक भयो भने उसले चाहिँ प्रतिपक्षलाई सिद्ध्याउने नै खोज्छ खासमा। त्यो चाहिँ यहाँ देखियो।
तर यो प्राइम मिनिस्टरको लेभलमा पुगिसकेका मान्छेहरूले यो तहको शब्दहरू, यो तहको जार्गनहरू प्रयोग गर्नु भनेको तपाईँले भनिहाल्नुभयो राम्रो हुँदैन, यसले राम्रो सन्देश दिँदैन भनेर। तर महिनौदेखि उहाँहरू यो प्रयोग गरिराख्नु भएको छ, यसको कारण के रहेछ?
अब हाम्रा जनताहरू पनि त्यसमा रमाइदिनाले होला सायद, किनभने त्यहाँ के हुन्छ भने अलि एकदम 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 ओभर्ट शब्दहरू प्रयोग गर्दाखेरि, एकदम एक्सप्रेसिभ वर्डहरू प्रयोग गर्दाखेरि चाहिँ अलिकति बढी हल्ला हुने, त्यस्तो खालको स्वाद मान्ने त्यस्तो भएको हुनाले चाहिँ प्रयोग गरेको हुनसक्छ।
स्वाद मानिदिने, खुसी मानिदिने
तर सकेसम्म अब किनभने हामीले त सिक्ने भनेको त्यो अग्रज नेताहरूबाटै हो, समाजले सिक्ने उहाँहरूबाटै हो।
हो।
त्यही भएर सकेसम्म उहाँहरू चाहिँ अलिकति राम्रो तरिकाले पेस हुनुभयो भने हामीलाई पनि राम्रो लाग्छ।
अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार, उहाँहरूले 7 बुँदे सहमति गर्नुभएको छ र त्यो 7 बुँदे सम्झौता मध्येको एउटा बुँदामा चाहिँ संविधानको संशोधन भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। मोटो अर्थमा कुन बुँदामा गर्ने, कसरी गर्ने, कहिले गर्ने केही पनि भनिएको छैन। तर त्यो कुरा चलिरहँदाखेरि चाहिँ अस्तिको साता मैले देखेँ तपाईँले जनता प्रगतिशील पार्टीका नेताहरूसँग अरूसँग संवाद गरेको, यो चाहिँ नि एउटा मोर्चा बनाउने तहबाट सरकारले संविधान संशोधन गर्न आँटेको छ त्यसलाई रोकौँ भन्ने तहबाट हो कि पार्टी एकता नै गरौँ भन्ने तहबाट संवाद भइरहेको हो यो चाहिँ?
अहिले मोर्चाबन्दीको हदसम्म पनि पुगेको छैन त्यो चाहिँ। त्यो के भएको भन्दाखेरि अब अहिले यो त लोकतन्त्रमा नहुने कुरा कि दुईवटा ठुला विपरीत धारका दलहरू नै मिलेर सरकार बनाइदिने कुरा नेपालमा भएपछि जुन कुरा चाहिँ भनौँ न त्यसको इक्विभ्यालेन्ट अमेरिकामा के हुन्थ्यो भन्दाखेरि डेमोक्रेटिक र रिपब्लिकन मिलेर सरकार बनाइदिने, भारतमा त्यसको इक्विभ्यालेन्ट के हुन्थ्यो भन्दाखेरि भारतीय जनता पार्टी र इन्डियन नेसनल कङ्ग्रेसले मिलेर सरकार बनाइदिने। त्यो कुरा अहिले नेपालमा भएको हो नि त। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा ठुला दलहरू चाहिँ त्यो पनि विपरीत धारका दलहरू चाहिँ मिलेर सरकार बनाइदिनु, त्यो चाहिँ लोकतन्त्रको लागि सकारात्मक कुरा चाहिँ होइन, एउटा कुरा त्यो भएको हो।
एमाले
दोस्रो कुरा त्यो आफैमा डरलाग्दो हो छ। दोस्रो कुरा के छ भने उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभयो, तर त्यो चाहिँ पश्चगामी संशोधनको कुरा। अहिलेसम्म जति कुरा हामीले थाहा पाएका छौँ त्यो सबै चाहिँ पश्चगामी संशोधनको कुरा हो। जस्तै उहाँहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि लोकतन्त्रमा त के हुनुपर्ने हो, हामी कहाँ त बहुदलीय लोकतन्त्र छ नि, हामी कहाँ दुई दलीय व्यवस्था त होइन।
होइन,
यहाँ त त्यो त्यसमा पनि नेपाल फेरि एकदम बहुजातीय विविधताले भरिपूर्ण देश हो होइन, झन्डै 125 भाषा नै छन्, त्यतिकै जात जातिहरू छन्।
छन्, जात जाति छन्।
यहाँ त धेरै पार्टीहरू हुनु स्वाभाविक हो, सबैले आफ्नो आफ्नो समुदायको होइन विषय राख्नलाई पनि धेरै पार्टीहरू हुनु स्वाभाविक हो। तर उहाँहरूको सोच के छ भन्दाखेरि यो साना पार्टीहरू हुनु हुँदैन र त्यसको लागि चाहिँ उहाँले के गर्नु भएको छ भन्दाखेरि थ्रेसोल्ड बढाउने, अनि त्यो ऐनले संशोधन, संविधान पनि संशोधन गर्नु, ऐनलाई संशोधन गरेर पुग्छ। उहाँहरू चाहिँ अहिले खुलमखुला भन्दै हुनुहुन्छ 10% थ्रेसोल्ड राख्ने, यानि कि सारा साना पार्टीहरू त्यतिकै सखाप भएर जाने। त्यो पार्टी मात्रै सखाप भएको होइन, त्यो जनताको आवाज दबाइएको भयो। किन 5 लाख जनताले जुन एउटा भोइस दिन्थे नि त्यो त अब दबिने भयो।
दबिने भयो।
त्यस्तो भएको यानि कि दुईवटा पार्टी मात्रै, ठुला पार्टीहरू मात्रै रहुन् भनेर 10% राख्यो भने माओवादीले पनि ल्याउन सक्दैन होला।
त्यो षड्यन्त्र उहाँहरूले गर्दै हुनुहुन्छ। त्यस्तै उहाँहरूले भन्दै हुनुहुन्छ समानुपातिक समावेशिता खारेज गर्नु पर्यो। अब यो समानुपातिक समावेशिता कम्ता सङ्घर्ष गरेर ल्याएको होइन। हेर्नुहोस्, यही समानुपातिक समावेशिताको कारणले आज दलितहरू पनि सांसद बन्न पाएका छन्, मन्त्री बन्न पाएका छन्, स्थानीय तहमा आफ्नो उपस्थिति जनाउन पाएका छन्, मुस्लिमहरू बन्न पाएका छन्, मधेसीहरू बन्न पाएका छन्, धेरै ठाउँमा होइन, अल्पसङ्ख्यकहरू बन्न पाएका छन्, आदिवासीहरू अगाडि आउन पाएका छन्।
अल्पसङ्ख्यकहरू छ।
त्यसलाई चाहिँ यिनीहरूले चाहिँ कस्तो भने समाप्त पार्नका लागि विभिन्न हत्कण्डा, अब त्यो बहाना चाहिँ दिने, यो समानुपातिक समावेशिताकै कारणले हामीले बहुमत ल्याउन नसकेको हो जस्ता बहानाको आडमा त्यसलाई खारिज गर्ने षड्यन्त्र गर्दैछन्। त्यो चाहिँ अर्को नकारात्मक पाटो हो। किनभने समानुपातिक समावेशिता मार्फत यदि दलित कोही प्रतिनिधि सभामा जान्छ भने उसले कमसेकम आफ्नो आवाज त उठाइराखेको छ आफैले।
उहाँहरूको तर्क चाहिँ त्यसमा चाहिँ त्यसले गर्दा कसैको पनि बहुमत आएन, बहुमत नआउँदाखेरि अल्पमतको सरकार बन्यो, मिलिजुली सरकार।
मैले भनौँ, कुनै ठाउँमा संविधान वा ऐनले कुनै एउटा पार्टीले 50% मत ल्याउनलाई रोकेको छ वा 70% मत ल्याउनलाई रोकेको छ? छैन। उहाँहरूले यदि राम्रो काम गर्नुभयो भने जनताले 70 कि 80% पनि सिट र मत उहाँहरूलाई दिन सकिन्छ नि। त्यसमा त कतै ऐन वा व्यवस्थाले बाधा पुर्याएको छैन, त्यो त उहाँहरूको काम नपुगेर हो नि। हेर्दा चाहिँ अब काङ्ग्रेस पनि उस्तै देखिन्छ, कम्युनिस्ट पनि उस्तै देखिन्छ, माओवादी पनि उस्तै देखिन्छ र के हुन्छ, मत चाहिँ विभाजित भएर जान्छ। यदि कुनै पनि एउटा पार्टीले एकदम डिस्टिङ्क्ट रूपमा एकदम एक्सेप्सनल काम गरिदिनुहुन्छ उहाँहरूलाई 80% भोट ल्याउनलाई पनि संविधान वा ऐनले कतै रोकेको छैन। त्यो व्यवस्थाले दोषै दिन मिलेन।
ए, यो अस्थिरता ल्यायो यो चुनाव प्रणालीले भन्ने उहाँहरूको तर्कमा तपाईँ सहमत हुनुहुन्न?
एकदम होइन, त्यो त त्यो मैले भने त्यो व्यवस्थाको दोषै छैन त्यसमा। व्यवस्थाले त एकदम उहाँहरूले फुल फ्लेज, मैले भन्छु कुनै एउटा पार्टीले 90% भोट ल्याउनलाई पनि छुट दिएको छ।
डाक्टर साहब, जस्तो यो जुन यो कुरा भयो कि कङ्ग्रेस एमालेको सरकारले संविधान संशोधन गरेर के गर्न खोज्दैछ भन्ने कुरा तपाईँ प्रश्न पार्दै हुनुहुन्थ्यो। तपाईँहरूले फेरि यो अस्ति मैले सुन्दै थिएँ कि यो नौलो गणतन्त्रको लागि चाहिँ नि आन्दोलन गर्ने भनेर, त्यो भने चाहिँ के हो फेरि?
अब हामीले चाहिँ यही अब अहिलेको व्यवस्थामा भएका सकारात्मक कुराहरू ग्रहण गर्ने, तर कमी कमजोरीहरूलाई चाहिँ सच्याउँदै अगाडि बढ्नका लागि त्यो नौलो गणतन्त्र, त्यही भएर यसमा गणतन्त्रै राखेका छौँ कि व्यवस्था यही हो मूल रूपमा, तर नौलो किन राख्यो भन्दाखेरि यसको कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने। जस्तै अब फ्रान्समा अहिले फिफ्थ रिपब्लिक चल्दैछ होइन, सेकेन्ड थर्ड हुँदै आएको संशोधन गर्दै गर्दै त्यसमा चाहिँ हामी त्यो अवधारणामा अगाडि बढेको। जस्तै अस्थिरता भयो भन्नुभयो होइन, त्यो अस्थिरताको लागि सबभन्दा पहिले यो पार्टीगत संरचनामा परिवर्तन गऱ्यौँ।
हो।
त्यसको लागि प्रत्यक्ष निर्वाचित कार्यकारिणी बनाऊ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाऊ। अहिले के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित नहुँदाखेरि तपाईँ जतिसुकै यो थ्रेसोल्ड यताउति गर्नुहोस् केही फरक पर्दैन, त्यही पनि के हुन्छ यस्तै खालको अस्थिर सरकार प्रदेशमा पनि राख्छ। अहिले कोशी प्रदेशको हेरौँ उदाहरण होइन, छिनछिनमा बदलिरहेको छ। तर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइदियो भने त मेयरहरू जस्तै 5 वर्षको लागि ढुक्क भएर उहाँहरू काम गर्न सक्नुहुन्थ्यो, अस्थिरता त हट्थ्यो। त्यस्तै सङ्घमा पनि तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहे राष्ट्रपति होस् प्रधानमन्त्री होस् राखिदियो भने त त्यो स्थिर सरकार बन्थ्यो नि, स्थिरताकै कुरा हो भने, अनि त्यो जनताको चाहना अनुसार पनि बन्थ्यो। तर त्यसमा चाहिँ तपाईँहरू जानुहुन्न अनि
ए, शासकीय स्वरूप नै बदलौँ भन्ने तपाईँको प्रस्ताव, प्रचण्डजीहरूको प्रस्ताव पनि माओवादीको पनि यही नै देखियो, जसपाको पनि यही नै देखिन्छ।
बदल्नु एक्ज्याक्टली त्यो एकदम एकदम यही हो खासमा होइन, यही देखिन्छ। त्यही भएर यसमा चाहिँ अब के छ भन्दाखेरि प्रगतिशील पार्टीहरूको मूल त एजेन्डा यो देखिन्छ, तर पुराना पार्टीहरू इभन म त भन्छु माओवादी पनि यसमा कतै न कतै चुकेका थिए।
हजुर।
अहिले आएर मात्रै आवाज किन निकाल्यो, जब उसकै एजेन्डा थियो, किन निकाल्यो भन्दाखेरि के हुन्छ भन्दाखेरि संसदीय प्रणालीमा तपाईँ 30 वर्षको उदाहरण यहीँ नेपालको उदाहरण हेर्नुहोस् न, घुमिफिरी त्यही 4जना मन्त्री भइरहेछन्, 17 वर्षदेखि त्यही 4जना अनुहार फेरि फेरि भइरहेछन् नि। यसमा के भयो भन्दाखेरि जनताले जसलाई पनि भोट हाले तापनि यो संसदीय व्यवस्थामा के हुन्छ, मिलाउने भनेको हामी बसेर हो र हामी चाहिँ यो 4जना मध्ये बाहिरबाट कतै जान दिँदैनौँ भनेर घुमिफिरी त्यही प्रधानमन्त्री भएका छन्। अनि त्यो सुविधाको उपयोग गर्न पाउने नेताहरूले चाहिँ यो सुविधा गइहालोस्, प्रत्यक्ष निर्वाचित आइदियोस्, अनि त्यो प्रत्यक्ष निर्वाचित अन्तर्गत हुनसक्छ भोलि रवि लामिछाने वा बालेन जस्तो मान्छे आइदियोस् भनेर त चाहने कुरै भएन नि।
भनेपछि उहाँले त्यसलाई रोक्नु खोज्नुहुन्छ।
एकदम उहाँहरू एकदम रोक्न खोज्नुहुन्छ।
तपाईँले यो उठाएको मुद्दा चाहिँ शासकीय स्वरूपको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस् या राष्ट्रपति, यो मुद्दामा चाहिँ तपाईँहरू कति कमिटेड हुनुहुन्छ त?
हामी एकदम कमिटेड छौँ यसमा चाहिँ, हामी कमिटेड छौँ। त्यही भएर यसको मूल एजेन्डा नै यही हो। यसका अलावा पनि अरू यसमा थप छन्। जस्तै हामी चाहिँ के भन्छौँ भन्दाखेरि संवैधानिक निकायका प्रमुखहरू जस्तै अख्तियारका प्रमुख, निर्वाचन आयुक्त, महालेखा परीक्षक, यिनीहरू पनि प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ, जस्तै अमेरिकामा हुन्छ। किन भन्दाखेरि जस्तै अहिले अख्तियार प्रमुख हुनुहुन्छ, उहाँहरूलाई त कुनै पार्टीले नियुक्त गरिदिएको हो नि, अनि सरकारले नियुक्ति गरिदिएको होइन, पार्टीले नियुक्त गरिदिएको हो।
ए
भनेपछि उहाँले अहिले एउटा टुलको रूपमा प्रयोग हुनुहुन्छ। त्यो पार्टीले ल यसलाई यसलाई मुद्दा लगाएर ठिक पारेर भनिदिएपछि त्यसले त्यसले मुद्दा लगाउने, अनि यो चाहिँ मेरो पार्टीको यसलाई छुनु हुँदैन है भनिदिएपछि त्यो अर्बौँको भ्रष्टाचार भए पनि नछुने, त्यो अख्तियारमा भइरहेको छ। निर्वाचन आयोगमा के हुन्छ, त्यो पार्टीले वा सरकारले जे जे भन्छ उसले त्यही त्यही गर्ने हो, जे जे घोषणा गर्नुपर्ने त्यही त्यही घोषणा गर्ने हो, जे जे नियम ल्याउनु पर्ने हो त्यही त्यही नियम ल्याउने हो। त्यही भएर सरकारले चाहिँ कुनै पार्टीले फोड्न खोज्यो भने 5 मिनटमा सबै प्रक्रिया पुरा हुन्छ निर्वाचन आयोगमा। हामीले चाहिँ कसैले कारवाही गर्नको लागि पत्र पठाएको साल वर्ष भइसक्यो, त्यो चाहिँ हुँदैन, किन हामी चाहिँ सरकारमा छैनौँ, सरकार जतिको स्ट्रङ छैनौँ उसले हामीले निर्देश दिएर निर्वाचन आयोगले मान्ने छैन, हुँदैन। त्यो देखिन्छ कि खास यहाँसम्म भयो कि तपाईँको जुन हामी सेपरेसन अफ पावर भन्छौँ त्यो पनि देखिँदैन यहाँ। अस्ति नै हाम्रो सभामुखज्यू वा हामी प्रतिनिधि सभामा एउटा घटना भयो होइन, हामीले कारवाहीको लागि ऐन अनुसार सबै प्रक्रिया पुर्याएर दियौँ।
हो, सिफारिस गर्नु हो,
त्यहाँ तपाईँलाई थाहा छैन त्यहाँ के भन्यो भने त्यहाँका कर्मचारीले सर प्रधानमन्त्रीजीले हामीले एकचोटि फोन गरिदिनु पर्छ। त्यसपछि यहाँ सबै कुरा बाहिर आएको। मैले भने व्यवस्थापिका चाहिँ प्रधानमन्त्रीको फोन अनुसार चल्ने हो र सेपरेसन अफ पावर हुनु पर्यो नि। संसद चाहिँ त्यो प्रधानमन्त्रीको फोनले चाहिँ यसलाई कारवाही गर यसलाई कारवाही नगर भन्ने त होइन, तर भित्रीमा त्यसरी चल्छ क्या।
होइन?
आखिर प्रधानमन्त्रीले फोन गर्नु भएन, त्यो कारवाही सबै कुरा वैधानिकता पुरा भएर पनि त्यो भएन।
त्यो जुन पद रिक्त राख्नु खोज्नु भएको थियो यहाँहरूले, सांसद पद निलम्बन
एक्ज्याक्टली, जबकि सभामुखको त्यो अधिकारै छैन। पार्टीले कारवाही गरेर वैधानिक रूपमा कारवाही गरेर त्यहाँ दिएपछि उहाँहरूको काम भनेको त्यो अनुसार सूचना प्रकाशित गर्ने बाहेक उहाँको कुनै अधिकार छैन। तर उहाँहरूले आफ्नो अधिकारको दुरुपयोग गर्दै त्यति हदसम्म जानुभयो। त्यस्तो खालको यहाँ माहौल देखिन्छ।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सीके राउतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।